हाले हाले हाले, ए फुलै बलेर आगो त।
आगै बोल्यो।
गनाएपछि नै हो।
त्यो आन्टीहरूले नभन्नु भएको है, थाहा पाउँथ्यो।
अघि तपाईँहरूले भनेर होइन आगो लाग्यो नि पछि त।
ए आन्टीहरूले त आगै लाग्यो नि त, तपाईँहरूले गरेर बच्यो।
धन्यवाद है हजुरहरूलाई एकदम।
अँ त नि,
हामी उतापट्टि भएर देखेनौँ, उतापट्टि रहेछ क्या।
हामी त फेरि उतापट्टि झऱ्यौँ नि त, हामीले त यतापट्टि के गह धुवाँ थाहै देख्दै देखेन नि त हामीले त। हजुरहरू त यताबाट आउँदाखेरि ठ्याक्कै देख्यो,
हजुरहरूले भनिदिनु भएर बल्ल आत्तियो क्या हामी।
तपाईँहरूले गर्दा बाइक बच्यो एउटा।
नत्र त हामीलाई थाहै थिएन नि।
होइन,
होइन, आगो बलेको देखेको त होइन हामीले नि, गनाएको चाहिँ
त्यो गनाएको थाहा पाएर चाहिँ आगो बलेको।
पछि त आगै बोल्यो
अँ
गनाएको
नि।
गनाएपछि नै हो नि त आगो बल्ने त।
पछि होला हामी।
पानी हालिदिउँ क्या हल्का?
हाले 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 हाले, ए फुलै बलेर आगो त।
पानी हालिदिउँ क्या है? पानी हालिदिउँ क्या हल्का?
हाले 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 हाले, ए फुलै बलेर आगो त।
पानी हालिदिउँ क्या हल्का?
हाले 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 हाले, ए फुलै बलेर आगो त।
के भर्खर हामीले यो बाइक त तानेको हो, त्यो भएर हो
हे गाइस यार, धन्न बाइक बाँच्यो नि यार, नत्र आगो लाग्यो यार। ओहो, त्यो आन्टीले भन्थ्यो कि तिमीले पनि थाहा पाएनौ नि त,
ठाउँमा नभएको है। अनि
कसैले थाहा पाएको थिएन यहाँ।
सबै बाइक रोकेर यहाँ बसिरह। अब
होइन, ठ्याक्कै ऊ यहाँनिर आएपछि ब्याट्रीको साइन हानेको थियो कि हान्न चाहिँ।
अँ त्यो
धन्नै निभ्यो त्यो व्यक्ति नछुट्टाएको भए।
यस्तो हो कि बढी एक एकमा हिँडेर प्रेसर बढ्यो कि
आन्टीले त भनेको थियो कि कस्तो बाइक बले जस्तो गनाखा भन्यो होइन झ्याप्पै।
बाइक तानेको हो नि त, एक एकमा हिँड्यौँ अनि त्यो भएर
अनि हामीलाई त होइन कुदेर आएको होला भनेर जस्तो भयो।
डुम्रीबाट एक एकमा आएको कि यो बाइक तानेर
अनि तर कस्तोमा आएको छ यहाँ आएपछि यस्तो भएको है,
बाटोमा भएको त बच गेलै पानी न पड़लै
बाटोमा भएको त तिम्रो बाइक जाने यार।
भन्ने बाटोमा चाहिँ यस्तो भएको भए
धइले थिएन हेर्ने छ गेलै या त पाइपमा धरती त थोरै बुझ्ती।
धन्न पानी पनि हल्का रहेछ कि त्यहाँ धेरै नरहेछ।
त्यो आन्टीहरूले ट्याक्कै थाहा पाएको कि फेरि गन्ध है
त्यो बाइक धुने
अँ
रबर जलेको
बट्टा हो नि त।
अँ अनि फेरि त्यो टोइलेटमा रहेछ क्या पानी, त्यो खनाइदिएको पुरै केटाहरूले त्यही मुतेको थियो क्या यार, गनाइरहेको थियो यार, वा फिज फिज आइरहेको त पानीमा त।
यो हो कि जलेको कि
हेर ए बाल्टिनमा त्यो उस थियो नि त, सर्फ थियो नि त।
फिज हानेको त बाल्टिनमा त्यो सरफ हुन्छ नि।
अँ ए यार बत्तीवाला बत्तीवाला नि मोबाइलमा बत्ती छैन,
फिज भइदिएर त्यो भयो नि के भयो इलेक्ट्रिक फायरमा परक गेलै है, इलेक्ट्रिक फायर परक गेलै
इलेक्ट्रिक फायर के? ए इलेक्ट्रिक फायर
त्यो पड्केछ कि त्यो आगो।
यो पड्केछ
ए तर जोगियो यार बाइक यार, आम्मामा
ठ्याक्कै ग्यारेजमा आएपछि के बाहिर भएको भए त कहाँबाट
धन्य यार।
आगै बोलेको नि त्यहाँ त यार। अब बाहिर भएको त
तिमीले विचार गर्नु पर्ने हो यार। आगो बोलेकै देखेको थिएँ मैले, विचार गर्नु पर्ने हो तर साथी यार।
हो तिमी त भाग्यमानी हो।
धन्न भेना हुनुहुन्थ्यो, मैले भेना भनेर नसकेको के,
पानी तपाईँको चाहिँ
मैले गएर झ्यापझुप गरेको त्यो उसै पाएन।
मान्छे देखिरहेको छु, ब्याट्री खोल्नु पऱ्यो, ब्याट्री खोल्नु पऱ्यो।
हेर्नु दाइ यही पर्खेर रहेछ।
ए अनि
धन्य पानी हाल्नु भयो भने त यता समाधान त गइहाल्थ्यो बाइक त।
यो ऋणतिर त यो त आफ्नो बाइकमा लिएर
डुम्रेबाट बाइक तानेर लिएर आएको कि यो बाइकले, त्यो भएर हो
त्यही त हो त नि, यसको त फेरि पछाडिको मात्रै खुल्छ, यो
हिँड्नुपर्ने क्या। म त लिएर हिँड्छु यार मेरोमा त।
एउटाको बाइक तानेको धन्य आफ्नो गएन यार है,
त खुल्दैन नि त।
हँ?
एउटाको बाइक तानेको धन्य आफ्नै गएन।
आम्मामा धन्न भेना चाहिँ रहेछ नि। मैले फेरि उसलाई खोजेको के, उस के अरे हाम्रो कौशलको दाइलाई खोजेको, भेना त्यहाँ गफ गरेर बसिरहेको छ, फेरि आज ह्यान्डसम भएर बसिराख्नु भएको रहेछ।
कौसर।
फेरि उसले छेकिदियो क्या फेरि हाम्रो सजिलो रेन्टलको साथीले।
फेर्नु पर्ने हो। यो त फेर्नुपर्छ,
इलेक्ट्रिक फायर त फेर्नु परिहाल्यो।
अन्त
मेरैसँग मगाऊ, यहाँ त 8000 पर्छ।
यो फेर्नुपर्छ। त्यसपछि यो म्याग्नेट पाल छ नि यता नि, यो हेर्नु न कस्तो यता नि
हैट जस केटाहरू है, अब बाइक चाहिँ जोगियो यार, बाइक चाहिँ जोगियो जस
यस्तो यस्तो टाँकी गर्ने हामीले।
होइन। सबै टाइम कसरी थाहा, त्यो दिदीहरूले आएर भन्यो नि, हामी त यतापट्टि थियो नि त, आगो यतापट्टि लागेको हामीलाई त थाहै थिएन नि त, गनाइरहेको हो नि त।
यतापट्टि लागेको रहेछ कि थाहै थिएन कि हामीलाई।
अब हाम्रो जहिले गनाइराख्छ नि त।
मैले धुवाँ आएछ भनिरहेको थिएँ कि
अँ त्यो के अरे हाम्रो जहिले मोबिल डढिरहेको हुन्थ्यो नि त, मोबिलको होला भनेर सोच्यो।
है गए त ए
दिनु त सिट दिनु न, दिनु न सिट। के गर्नु पर्यो बाइकलाई? यसलाई केही गर्ने नि, यतिको राखिदिनु न भोलि। अब
हेर्नु पर्यो अब सब।
आम्मामा
भोलि
यो कन्टेन्ट बनाऊ न अनि पैसा
धन्न बाइक, धन्न बाइक जोगियो यार, धन्न बाइक जोगियो कसम।
धन्य ए बिर्सेको कि अब
तर पेट्रोल त धेरै थिएन गाडीभित्र, पेट्रोल त थिएन, तर सल्क्यो भने त सल्किन्थ्यो नि फेरि।
एकछिन त गयो भनेको म त। आगो देख्दाखेरि चाहिँ त्यो पेट्रोलकोलाई छोइसक्यो जस्तो लाग्थ्यो कि आगो देख्दाखेरि
पेट्रोल त छ भयो ल, आधा लिटर 1 लिटर त होला नि त।
अँ त्यतिले नि त दन्किहाल्छ।
पेट्रोलतिर लागेको भए त
बुझ्नुभयो त्यो आगो देख्दाखेरि चाहिँ पेट्रोलतिर पनि छोइसक्यो जस्तो लागिरहेको थियो कि मलाई।
यहाँ यतासम्म पुगिसकेको थियो नि, म त हत्तर पत्तर गरेर उता हेर न, त्यो उसकै त्यो टालोहरू थियो होइन, खासै थिएन कि फेरि।
त्यही भनेको कि एक दुई सेकेन्ड लेट भएको भए सकिन्थ्यो कि। म त चप्पलले ड्याङ ड्याङ हान्न लाग्थ्यो निकाल्ने बित्तिकै, यो निकाल्ने बित्तिकै
मैले यो उसमा त
म यहाँ बाइक यहाँ राखेर आगो लाग्यो बित्तिकै मैले माटो कहाँबाट ल्याउनु, माटो छैन यहाँ फेरि, अब पानीको भित्र थियो कि धन्न टोइलेटमा हो, त्यही भएर त भनेको थियो नि, त्यही भएर त ब्याट्री खोल्नु पऱ्यो भनेर सुरु भनेको।
होइन, फेरि त्यो व्यक्तिको तार नफुकालेको भए निप्थेन नि। त्यो व्यक्तिको तार फुकाले न अर्थिङ हुन्छ, निप्दै निप्दैन।
माको सम्झ धन्न जोगियो यार बाइक चाहिँ यार, लक रहेछ।
हाँसु न
महा के को सुँग्ने हो, आगै बलिसकेको थियो दूर दूर थियो। अनि
नभनेको भए त हुँदैन रहेछ। भाग्य
लगाइ चाहिँ
गरेको 10-15।
भगवान् बनेर आइदियो यार त्यो आन्टीहरू है।
अँ
त्यो आन्टीहरूले नभन्नु भएको भए थाहा पाउँथ्यो।
अघि तपाईँहरूले भनेर होइन
ए आन्टीहरूले त
हो नि।
आगो लाग्यो नि पछि त।
धन्यवाद है हजुरहरूलाई एकदम।
तपाईँहरूले गरेर बच्यो।
अँ त नि,
हामी उतापट्टि भएर देखेनौँ, उतापट्टि रहेछ क्या।
हामी त फेरि उतापट्टि झऱ्यौँ नि त, हामीले त यतापट्टि के गह धुवाँ थाहै देख्दै देखेन नि त हामीले त। हजुरहरू त यताबाट आउँदाखेरि ठ्याक्कै देख्यो,
हजुरहरूले भनिदिनु भएर बल्ल आत्तियो क्या हामी।
तपाईँहरूले गर्दा बाइक बच्यो एउटा।
नत्र त हामीलाई थाहै थिएन नि।
होइन, आगो बलेको देखेको त होइन हामीले नि, गनाएको चाहिँ
त्यो गनाएको थाहा पाएर चाहिँ आगो बलेको।
पछि त आगै बोल्यो
अँ
गनाएको
नि,
गनाएपछि नै हो नि त आगो बल्ने त।
पछि होला, हामी अब चाहिँ गनाएको थियो।
यहाँ हेर्नु न, यो जले पुरै।
अँ आगै बलेको नि, सिट खोलेर हेरेको त आगो सलल्लै बलेको नि यार।
पुरै जल्यो क्या।
ए अरे
कहाँ बाइक त्यत्रो उकालो तानियो त उहाँबाट, अनि दिएकै।
होइन, धन्न यता त हामीले न्युट्रल पनि चलायो नि त फेरि।
बाइक तानेर लिएर आएको थियो कि यो अर्को बाइक तानेर लिएर आएको
त्यही भएर होला।
अर्को बाइक तानेर लिएर आएको क्या हामीले।
अँ लोड पऱ्यो, मार पऱ्यो कि। धन्न न्युट्रल त लिएर आएको नि त्यत्रो बाटो त फेरि इन्जिन अफ गरेर।
बाटोमा भएको भए चाहिँ जाने।
यो 5 किलोमिटर कुदायो कि केटाहरूले, रेस पऱ्यो नि त।
अँ होइन, बाटोमा भएको भए यो पुरै जल्थ्यो, यहाँ भएर
अँ
तर मैले चाँडै आऊँ चाँडै आऊँ भनेको
ब्याट्रीको चार्ज गर्नु पऱ्यो।
अँ
तपाईँहरूले नै छिटै भनिदिनु भयो अनि ठ्याक्कै भयो क्या तपाईँहरूले।
बाइक के भयो हेर्नु पऱ्यो।
ए यहाँ पो आगो लाग्यो हो।
अँ
म त नि गनाएको कि आगो बनाएको आएछ, बनाइसक्यो बाबु आगो।
हो, त्यही त त्यही त।
त्यही त मैले बनाएको थाहा पाएको थिएँ, अनि मैले हेरेको थिएँ धुवा कहाँबाट आयो भनेर।
अब कम्तीमा पनि 20-25 खर्च भयो अब यति जलेर।
त्यसपछि भित्र त
केही भएन।
धन्न जोस् आन्टीहरूले देखेर चाहिँ होइन बताइदिनु भयो है। हामी त उतापट्टि थियो कि, हामीलाई त वास्तै थिएन कि। अब हामी त कुदेर आएको, बाइकमा कुदेर आएको, अब हामीलाई त बाइकहरू त गनाइरहेको छ भन्ने थियो नि त, कुदेर आयो त नि।
टाइममा कुदेर आइयो के म त कहाँलाई
धन्न त्यो दाइ पनि त्यहीँ थियो भन न, झ्यापझुप खोल्न भ्याइयो।
अझै पनि
ल गाइस चाहिँ फाइनली यस्तो भएको रहेछ है। ओहो यार, धन्न आगो लागेको बाइक आगै बलिसकेको थियो नि जे भए पनि।
दाइको बाइक पाउने प्राइज पठाएर रहेछ नि।
मलाई त थाहा छैन, इन्डियाबाट
ल गाइस अब जोस बाइक सेफ भयो है, अब धन्न जोस ठुलो क्षति हुनुबाट जोगियो।
त्यो जल्नबाट बाँचेको छ गाइज है आन्टीहरूले गरेर।
ल ल धेरै धेरै धन्यवाद है हाम्रो यहाँ आन्टीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यहाँपछि हाम्रो भेनाश्रीलाई नि धेरै धेरै धन्यवाद भन्दै मेरो मोबाइल अफ भयो, धन्यवाद। केही भनिदेऊ नि त, केही भनिदेऊ, I love you भनिदेऊ।
हेर्ने मान्छेलाई।